चाहिँ सुनखरी फुलको बोट। जङ्गल आइरहेको छ निङ्रो टिप्नु। भित्र खाना सिकिसक्यो।
Mommy, I see hot feet.
ल।
Mama, तपाईँ एउटा फनी कहावत भन्नुहुन्छ।
गुड मर्निङ एभ्रिवान। अहिले चाहिँ बिहानको 7 बज्यो हो अनि आजको बाहिरको नजारा चाहिँ एकदमै राम्रो छ। एकदमै बिहानदेखिको ठुलो पानी परेर चाहिँ यस्तो राम्रो मौसम भएको छ। हेर्नुहोस् न, बादलै बादलमाथि चाहिँ बसिरहेको छ है हामी आज। वा हेर न क्लाउड अद्दु। अम्बो हो।
आज चाहिँ बिहान बिहानै पानी परेर चाहिँ यस्तो राम्रो भ्यू देखिँदैछ कि यो बादलले चाहिँ है पहाडहरूलाई छोपेर चाहिँ यस्तो मनोरम दृश्य देखिँदैछ। मेरो माइती घरको चाहिँ मेरै नजर लाग्छ होला सबभन्दा बेसी। अलिअलि उब्रिँदैछ पनि घरि हो घरि बादलले छोप्छ, यति राम्रो देखिरहेको छ कि ओ my God, म त बिहानदेखि हेरेको हेरेकै छु।
This is my hometown. अब अद्दुकी चाहिँ स्कुल जान आँटेको छ। तिम्रो आज गाडी लेट आएको कि ठिकै टाइमिङ हो?
ठिकै टाइमको अहिले 7 बजिसक्यो।
तिमी छिटो तयार भइसक्यो है। हिमानीले आज ब्रेकफास्टमा के बनाइदिएको थियो तिमीलाई?
डोसा।
टिफिनमा पनि के लग्यौ भन न।
डोसा।
ए कस्तो थियो टेस्ट?
मिठो।
Good morning. Good morning Ayansh. खै गुड मर्निङ भनेको?
Good morning.
सुतिरहेको छ। रुममा सुतिरहेको छ। रुममा हो।
परेशान। हजुर।
अब सुतेर त जैन साहब कहाँ हुन्छ होला त है अदु? त्यसको लागि त भँदैन 5 बजी उठेको, 5 बजी है।
मेरो भदैनीको चाहिँ 7 बजी स्कुल गाडी आउँछ, त्यसले गर्दा चाहिँ बिहानै उठेर पढाइसढाइ गरेर तयार म्यार पनि भइसक्यो है।
मर्निङ उठ्यो मेरो छोरी बल्ल बल्ल।
जाडो भयो।
आज जाडो भयो दिन हेर न। वाह, उता त कता कता त घाम लाग्दैछ जस्तो छ है। हजुर,
मम्मा, मलाई अन्नुको याद आउँदैछ जब अन्नु स्कुल गएको थिएँ।
अब अहिले चाहिँ अन्धुको याद आएको छैन। त स्कुल जाँदैछ त अन्धुको त आमामा यो सपना बहुत रोनेवाला छ अरे।
यो सपनाबाट
जाऊ माइलीलाई पनि बताइदेऊ न के सपना देख्यो। Have a great day अदु ताता भन। कस्तो खिचिदिनु त्यस्तो? त्यो चाहिँ के उचालेको खिचिदिनु?
त्यो पहाड
त्यो पहाड उचालेको हो। अब अदु चाहिँ स्कुल जानु लागेको छ। मेरो भदैनीको गाडी आज लेट आयो है। ओ के हो भाइ?
ठुलो भयो, मैना
मैना मैना।
मैना होइन, रुपी रुपी, यहाँ त रुपी भन्छ है अद्दु।
ठुलो भयो, मैना ठुलो भयो।
Bye Addu, have a great day.
Bye, Atu. Have a great day.
ल
कस्तो जाडो रहेछ है।
यति बिहान बिहानै बाई बाई।
Bye.
ए अदु अनुहार देखाउ न हौ। ए अदु त अनुहार बाई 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 गर्दै भित्रबाट पो बाई बाई गर्छ है। तिमीलाई चाहिँ यत्रो दिनसम्म है अल्गेर आएर जाडो लागेको थिएन, आज चाहिँ पुरा जाडो लाग्यो भन्दैछ। I don't know. त्यो नाली हो ल
Mama, के देखेको थियो त यो सपनामा?
के देख्ने? खै हाम्रो घर चाहिँ हाम्रो सानो घर छ यहाँ रहेछ।
Meet, I love you. Meet, I love.
This is the power of perfume fog.
यहाँ हाम्रो घरको बरेन्डाको भ्यू हो। यहाँबाट त माथि पनि देख्दैछ, मलाई त थाहै थिएन। ए यता हो। कता कता अघि चाहिँ हामी ऊ पर थियो, अहिले चाहिँ यताको छ। यहाँबाट त अझै पानी अझै टाढो। सबभन्दा माथिको तलाबाट यस्तो देखिन्छ। माइती घर माइती घर। आज चाहिँ बिहानदेखिको पानी पर्यो हो, अनिखेरि फग्गी लागेर बल्ल बल्ल अलिअलि उग्रिँदैछ। हेर्नुहोस् बादल चाहिँ यस्तो मुनि मुनि बादल हिँड्छ हो। हामी चाहिँ यस्तो माथि बसिरहेको छ। यति धेरै जाडो छ हेर्नुहोस्, बाहिर फग्गी लागेको। र अहिले चाहिँ म चाहिँ मन्दिर आइरहेको छु हो बिहानदेखिको पूजा गर्नुको लागि। र है यहाँ आमाले चाहिँ पूजापाठ पनि गरिसक्नुभयो।
पूजापाठ पनि सक्यो हो। आमाले चाहिँ पानी मिलाइरहनु भएको छ, अब घरतिर लाग्ने।
अजीलाई मेरो छोरीले चाहिँ आज डोसा बनाइरहेको छ। क्याप्सिकम खाँदैन ल अजीले।
अझै क्याप्सिकम म पढाइमै राम्रो छु।
ग्यास ढक्कन लु आन्बीले चाहिँ अब अजीलाई चाहिँ डोसा बनाएर खिलाउने अरे। हुन्छ। आज त कस्तो मजाको है, यस्तो बादल फस फस हुँदा चाहिँ कम्ती राम्रो देख्दैन हौ यहाँ।
र आमासँग चाहिँ हामी एकछिन अब बाहिर पनि घुम्नु जानु लागिरहेको छौँ एकछिन बादमा।
जङ्गल आइरहेको छ निङ्रो टिप्नु है।
होइन।
हो
ममा 2 मिनट रुक्नु न।
हजुर रुकिरहेको छु त, 5 मिनट रुकिरहेको छु,
ममा तपाईँ जाँदै जाँदैछ।
रुक्दैछु। भए पनि कोहीले त रोकिदिन्छ पनि।
र दुईवटा नानी लिएर ज्योत्सना भाउजू आमा हामी चाहिँ एकछिन मन्दिर आएको थियो हो, हिँडेर घर जाँदैछौँ र बल्ल घर पनि आइपुग्यो हामी चाहिँ।
राख्ने आज त
र घर आइपुगेर चाहिँ फ्रेस सेस मात्रै हुँदै थियो कि ट्राम्मै गरेको आवाज आयो कि म त गाडी पल्टेछ भनेर अब कस्तो डराएँ। भरे त घरकै छेउमा रुख पल्टेछ भाउजू, हामी त कुद्दै रोक्नु गएको। पुरा सानोको याद आयो, सानोमा चाहिँ हामीले है यो चुलै चलाउँथ्यो हो, अनि दाउराको यति धेरै जरुरत हुन्थ्यो कि त्यति बेला चाहिँ पुरा रोक्नु पर्थ्यो हो। अहिले त रुख ढल्दा पनि बेसी मान्छे नै आउँदैन रहेछ। यसो विन्टरमा आगो ताप्नु हो, साथसाथै पूजा गर्नु कोइला बनिन्छ भनेर चाहिँ ऊ भाइ म है हामी सबजना चाहिँ यहाँ दाउरा लिन आइरहेको छ।
म त तपाईँ सँगसँगै कुदेको त हुरुकै भयो त, तपाईँ त सक्दै रहेछ त कुद्नु। आयो डोको बन्चरो सब लानु नि आन्वी आम्मा लु जा मिलाएर लु। आमामा के त्यो पत्ता चाहिँ के गर्नु नि? ए हो घाँस पनि काम लाग्यो, पातलो रहेछ तर नि आगो मजाले बल्छ नि त यो बोक्रा चाहिँ दाउरा भन्दा नि।
यो त भारी रहेछ।
उयो तल भयो हाँगा हो कि।
आन्बी छोरीले चाहिँ दाउरा ओसारेकै छ। यहाँ भाइले पनि एक भारी बनाइसक्यो हो, आमा पनि हेर्नु आइपुग्नु भएछ।
झरे पनि अबै म त उभिनु सक्दिनँ यहाँ ब्यालेन्स। अन्त यस्तो दाउरा पाएको छ, अन्त म त रिङ्गाटा चलेको जस्तो भयो तिनी नि। उफ
यो माथिको मुरा चाहिँ सुजित भदैको भाग हो, चिनिँदैछ।
ए यसरी यसरी तान्नु सक्छ अन्त?
लु हाम्रो दाउरा बोक्नुको लागि चाहिँ खेताला पनि आइपुगेछ। लु भाइले सघाउँदैछ दाउरा बोक्नु।
आन्बी तिमी यहाँ बोक्राहरू टिप्नु छ कोइला बनाउनु, तिमी यता आऊ माइजूसँग, माइजूको बाटो लिएर। कतिवटा बोरा ल्यायो?
दुईटा
ए एउटा बोरा अजीलाई त्यहाँ दियो, एउटा बोरा लिएर यता आऊ। यहाँ पुरा बोक्रा छ।
भारी छ।
लु हाम्रो चाहिँ भाइले दाउराको दोस्रो भारी पनि बनाइसक्यो हो, दुईटा बोरा पनि बनाइसक्यो, थुप्रो मुराहरू पनि बोकिसक्यो।
सुजितले त मान्छेलाई उचालेर कटाएको छ, कटाउँछ त यत्रो दाउरा त। ओ my God, यो दाउरा पनि डल्लै धमिलो लागेको रहेछ यो रुख त। चाहिँ सुनखरी फुलको बोट यो रुखमाथि यही छ। हजुर, यहाँ चाहिँ रहेछ अन्डा। हामी चाहिँ बचपनमा चाहिँ यही अनि यहाँ अन्डा बनाएर खेल्थ्यो हामीले। यसको भाँडाकुटी हो। आम्मा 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 आम्मा, पुरा फलेको रहेछ यहाँ अन्डा फुल। अन्डा फुल चाहिँ यसरी फुलिरहेको छ हाम्रो जङ्गलमा। चाहिँ यहाँ रक क्लाइम्बिङ गर्दैछ हो। अम्बो, हेलो, हेर्नु न चरेछ।
तैँले पक्रिदेऊ न अन्त, तिमी तल गएर थामिदेऊ न, तल गएर थाम न, उल्टा भयो उसको।
टिटी टिटी गाडी हो, यस्तो गाडी हो खेलाउँछ त यहाँ त अलगढामा त मान्छेहरू। अलगढामा त है।
यताबाट चढौँ।
अम्बै
सानोको अहिले बच्चाहरू
न कस्तो दामी आएको छ नि त्यो भिडियो।
जाउँ मामा।
भयो भयो, यति नै बस।
लड्छ यता।
त्यो चप्पल खोल न भनेको नि,
चप्पल खोलेर मात्रै हुन्छ।
चप्पल अब चाहिँ सक्छ। पुरै करेन्ट डरलाग्दो छ है यसमा चाहिँ। उसमा
बाख्रा त अगम अङ्कलको बारीभरि रहेछ न।
अब अर्को यो लड्ने रहेछ रुख।
हामी त भित्र बसिरहेको थियो कि गरेँ कि यही लड्यो।
सघाउनु आन्टी, नसघाउनु अरे।
बिचरालाई बोकिदिनु नि हौ अब।
टुडेज लन्च खोइ छोरा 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 ढेँडो, इस्कुसको मुन्टा, रातो साग, यो सिजरी चटनी, घिउ।
Mommy, I take.
तिमी पनि खाने ढेँडो?
होइन।
खाने साँच्ची?
होइन, म बस।
मजाक मात्रै गरेको, खाँदैन?
तर गरम मम्मा, म तर बेसी गरम खाँदिनँ।
आन्बी खाना सेलिन्छ होला। र आज चाहिँ हामी दाउरा बोकेर यस्तो थाक्यौँ कि र घरमा चाहिँ घिउ सिमीको ग्रेभी छुर्पी हो सँग चाहिँ खाना खानु पाउँदा चाहिँ आहा।
I am here, mommy.
खाना खान हो, भित्र हौ, खाना सेलिसक्यो।
Mommy, I see hot feet.
अँ ल छिटो
I have. फिर क्या हुआ? मम्मा, तपाईँ एउटा फनी कहावत भन्नुहुन्छ। के भएको थियो? पेपा घुम गयो थियो।
भात खाऊ। चाहिँ यही आन्बी है खाना खाने। भात खाइसकेर अहिले के खाँदैछ?
ढेँडो।
केसँग?
छुर्पीसँग।
तिमीले के खायो?
Chicken, mutton, roast.
है आजको हाम्रो दिन चाहिँ यस्तो प्रकारले बित्यो, रमाइलो भयो हो, फेरि बचपनको याद ताजा पनि भयो है। Thank you so much everyone for watching our today's video. See you soon in the next video. हेर्नुहोस् न अहिले बिहानभरि है पानी परेर आज यस्तो राम्रो मौसम भयो कि बादल हेर्नुहोस् अहिलेसम्म यस्तो राम्रो भइरहेको छ। अहिले चाहिँ इभिनिङको 4 बज्यो हो, 4 बजेको मौसम चाहिँ यस्तो छ। र see you soon in the next video. Bye bye.